हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ च्याउ खोज्न जाँदैछु तरकारीको लागि। अहिले चाहिँ अब च्याउ उम्रने सिजन हो। यस बेला चाहिँ सिताके च्याउ पाइन्छ। भिडियो हेर्दै गर्नु होला। Thank you, धन्यवाद, नमस्ते। ल सर मिल मलाई त्यो देऊ न झोला। यो केसी सरलाई पनि नमस्ते।
नमस्ते नमस्ते हजुर, एकदम हजुर।
एकछिनमा जानुहुन्छ होला है। म च्याउ खोज्न जाँदैछु सर।
चिया खान जानु हो नि?
हजुर, बस्नुभयो भने भरे खाउँला नि होइन।
ल दाजु, चिया खानु हस् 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 दाजु, ल।
अब कति बेला आउँछ साथी?
हस्, साथी आउँछ होला।
साथी आएन भने त बस्नुहुन्छ होला, आउँदैन भने खाना रे त सरलाई पनि खाना पनि बसाउन त सरलाई पनि यतै होइन।
हमारा दोस्त। हजुर, साथी आएन भने त खानु पर्यो चिया।
हजुर, च्याउ चाहिँ म लिएर आउँछु।
मासु त तरकारी पनि छैन हौ।
अहिले सिजन च्याउको चाहिँ एकदम राम्रो हो। यता जङ्गलतिर पाइन्छ च्याउ। समय र सिजन अनुसार जङ्गलको चिजहरू खोजेर खानु स्वास्थ्यको लागि राम्रो र उपयुक्त। र चाहिँ अब च्याउ, अब निगुरो यस्तै यस्तै यहाँ चाहिँ पाइने एकदमै अर्ग्यानिक ग्रिनेरी हुन्। अब बिना मिसावट भनौँ न, रासायनिक मलहरू प्रयोग नगरिएको अथवा विषादी नहालिएको धेरै राम्रो। यो चाहिँ खोजेर पनि खानुपर्छ, अब सम्भव भए किनेर पनि खानुपर्छ। गाउँघरमा बसेको फाइदा पनि यही नै हो। यता देखिँदैछ च्याउ चाहिँ सानो सानो रहेछ, भर्खर उम्रेको एउटा चाहिँ तलतिर पनि देखिँदैछ। यही हो सिताके च्याउ, यसलाई चाहिँ सिताके च्याउ भन्छ है। It is called Nepali name shiitake mushroom. मसिनो रहेछ, भर्खर उम्रेको। ल अब चाहिँ यति नै रहेछ यहाँ चाहिँ है। यतातिर पनि रहेछ च्याउ चाहिँ टन्नै छ है उम्रेको। मसिनो रहेछ यतातिर, यस्तो मसिनो।
ल च्याउ ल्याइयो है त। हिजोको च्याउ ल्याउ न त्यहाँ खनाएर यहीँ ल्याएको छ अहिले।
हिजोको आजको ए यत्रो धेर ल्याउनु भएछ। आमामामा कति धेरै, किन तातो पानीले
तातो पानीले धुनुपर्छ, सट्टै जान्छ।
त्यसलाई र अब
त्यसलाई चाहिँ हो
आमामा त्यो त कति खाने,
योभन्दा खाइन्छ नि, धेर सक्लो सक्लो काट्नुपर्छ।
यो ठुलो त दुई चिरै भन्नुपर्छ। ल खुट्टा चाहिँ नम्रोमा
यस्तै हो, सक्लै हुन्छ त मिठो। के चिर्ने हो,
ठुलोलाई त चिन्नुपर्छ।
खुट्टा पनि खान्थ्यो अहिले त।
खाँदो रहेछ त खुट्टा। जङ्गल लाग्यो कुद्दा कुद्दा नि, म चाहिँ भाइ हिँड्नै सक्दिनँ जङ्गलमा।
अझै ल्याउनुपर्छ, यता घटिन्छ नि यति नै। तातो पानीले सोट्टै पकालिँदो रहेछ हौ टाँसिएकोहरू।
टन्नै खानु पाइने भयो।
पोहोर चाहिँ खाइयो खाइएन,
पोहोर त खाइएन नि,
थिएन त्यति। खाने सिजन उँभो गयो नि त,
खाने सिजनमा उँभो गइगयो अनि कहाँ खानु पाउनु त। अहिले चाहिँ खाइयो टन्नै। अब
पानी भिजाइरहनुपर्छ, बिग्रिँदैन पो त। अहिले भयो, अघि त थिएन।
मसिनो चाहिँ छ कि छैन?
3 दिनमा 2 दिनमा है पानी परेर बस्दैन हो।
यो हिँड्दा चाहिँ अस्ति परेर मात्रै थियो होला, घाम लाग्दाखेरि सुक्यो है पानी पर्दा
किन
धेरै पनि रहेछ।
जङ्गलमा हुन्छ तरकारी चाहिँ रहेछ आज पनि।
सिजन सिजनमा हुन्छ नि तरकारी चाहिँ।
मसिनो चाहिँ मिठो हुन्छ, यो चाहिँ छिप्चोको चाहिँ अलिक
यो अलिक छिप्पी छ नि।
पानीहरू ल यति सबैलाई दिँदा हुन्छ नि।
एक आरी छ है त्यो चाहिँ, एक आरी छ है, एक आरी। बाख्रा नै
यहाँ भने पानी प्रशस्त।
प्रशस्ति पानी त।
अब
हजुर,
काठमाडौँमा यस्तो हुँदैन होइन,
काठमाडौँमा त पानी नै धेरै गाह्रो नि दाजु नि।
धोइराख्नु पर्यो कि यहाँनिर नभने पानी त यहाँ त प्रशस्तै थियो।
हजुर हजुर,
तातै पानीको सोर्स मुहान है,
पानी नै पानी। हजुर,
हावाले नै
धेरै बाँच्ने।
ठाउँ स्वच्छ धेरै बाँचिन्छ नि यहाँ त। हामी बढ्ने ठाउँ हो नि त। अब हेर्नु न हरियाली वरिपरि जङ्गलको बिचमा फेरि भाइको ठिक
हजुर, हो कि के हो जस्तो लाग्यो भोलि अस्ति हो।
ध्यान त्यहाँ दिएको देखेकै गर्नु हुँदैन कि, राम्रो खाने सफा खाने। लङ टाइम केटालाई तनाव हुन्छ, तनाव भएपछि पनि फेरि त्यस्तो रोगी भइन्छ कि। है
हजुर,
Wild mushroom, Wild mushroom यो घटना नै घट्दैन क्या, सकिङ टाइपको घटना भन्ने त्यस्तो हुँदैन हो, गर्नुपर्छ।
oil mushroom.
गरेर इन्फर्मेसन दिएर केही छैन भने चाहिँ औषधि दिन्छ,
हजुर,
त्यत्तिकै हार्टबिट हुने के। अनि फेरि औषधि खाएपछि चाहिँ कन्ट्रोल चाहिँ भयो। सेल्फ मोटिभेसन, मोटिभेट हुने क्या, सेल्फ मोटिभेट है।
ज्वालो। काँचो पिस्नु पर्यो। त्यता खान्छ पाठाले उसिनिदिएको त खाएन। अब त्यत्रो
पानी आउनुपर्छ, पानी ल्याइदेऊ न। अलिअलि पानी आउनुपर्छ, अहिले हाल्नु त। त्यो लगाउनु न पानी के सुक्छ, एकचोटि लगाइदेऊ न।
के लाउनु
त्यो पास त्यसमा पनि पानी हाल्नुपर्ने छ, कति अनि सुकाउनु पर्ने छ कि हो, छर्किहाल्नु पर्छ।
होइन हलो।
ए
कसरी गर्दैन
छिटो
एउटा लाउनुपर्छ मसला। मसला पकाएन के पकायो
पड्काएको।
देखिनै देखिन्छ। फेरि सोच्नुपर्छ यो।
ए कस्तो रहेछ होला के खान्छ ल
छोपिदियो कहिले
कस्तो छोरी
सेलाइ जान्छ क्या।
तत्तिँदै गयो। यो चाहिँ एक्लै यहाँ बस्दैछ त। सुरी सुरी म्याउ सुरी म्याउ आइज।
दाजुजी लु खाना खाउँ है दाजु।
राईको छोरी आयो, सुम्निमा राई।
सुम्निमा आइपुग्यो सुम्निमा?
हजुर दाजु।
ए
के गरेछ आमा?
ए स्कुल गयो होला अन्जय त।
भाइ बहिनी
हजुर।
स्कुल होला भाइ बहिनी त ल आउन बस्छ।
बस्नु सुम्निमा, लु बस्नु।
हुन्छ।
अब खाना
खाना खानु बोलाएको आज हाम्रो सुम्निमा राईलाई पनि
हजुर खाना खाने। अब च्याउ ल्याएको छौँ आज।
बस
च्याउ मन पराउँछ अनि च्याउ खानु आउन भनेर।
हजुर पस्क न लु शर्मिला।
ल हुँदैछ यहाँ त।
च्याउ मन पराउँछ नि सुम्निमाले।
च्याउ चाहिँ एकदम मन पराउँछ।
पानीहरू ल्याउने सुम्निमा।
पानी गिलास
यसमा खाने पानी त कहाँ छ?
तल तल छ
पानी हालेको छ कि छैन नि?
फ्रेस हो कि होइन?
पानी छ हजुर।
फ्रेस नै होला।
फ्रेस हजुर।
यसको सारण डाक्टर अफ धनलक्ष्मी राई। के झुन्डिँदैछ त्यहाँ? के भएर हात फुटेछ सुम्निमाको दुइटा?
पानी त्यसो चाहिँ लगेर
त्यही त, तँले यहाँ आउँदा त यस्तो हुँदैन थियो होइन? सबै फुटेछ त,
पानी मिसियो अनि
अब हुँदैन।
चिट चिट गरेछ।
राम्रो।
सेलाइ जान्छ छिट्टै। चिसो छ यहाँ त छिट्टै सेलाइ जान्छ।
चिसो।
त्यही त है, उतै बर्खा लागिसक्यो।
हाइटमा एकदम फ्रेस कि यहाँ
यहाँ त बस्नु त अब यो हावामा यस्तो धुलो भन्ने केही छैन।
बस्नु त छैन। यो हावाको चिसोले
धुलो भन्ने छैन केही।
कति स्वाद छ क्या।
यो हावाको चिसोले स्पर्श गर्छ भने एक किसिमको रमाइलो लाग्छ क्या।
धुलो त छ नि, तर
घाम लाग्दा त यहाँ पनि हुन्छ।
यहाँ चाहिँ धुलै भए पनि पोल्युटेड खालको हुँदैन क्या। त्यही भएर
नेचुरल धुलो, नेचुरल धुलो, सफा
सफा। त्यसमाथि कुनै भन्दा बाहिर चाहिँ त अब गाडीको फोहोर, मान्छेको फोहोर, मैला।
कल कारखानाको।
काठमाडौँ त बस्ने ठाउँ होइन, तल झरेर सहर झरेर फेरि गाउँ जाने। आमामामा, चक्लेट
चक्लेट लिएर जानुभएको
हजुर, चाइनिज चक्लेट।
सबिता कता बस्नु चाहिँ
नाम धेरै हुन्छ कि
हुँदैन होला।
हुँदैन होला, खानुहोस् न।
यो चाहिँ निकाल्नु पऱ्यो त।
च्याउ, यो चाहिँ जङ्गली च्याउ हो,
हजुर,
वाइल्ड मसरुम होइन, wild mushroom curry,
asparagus
asparagus, wild asparagus, कुरिल्लो, जङ्गली कुरिल्लो हो यो, वाइल्ड एस्पारागस पिकल होइन, दामी क्या,
कुरिलो। हजुर, दामी
एकदम अर्ग्यानिक नेचुरल च्याउ, साह्रो मजा हो, मिठो नै मिठो,
च्याउ है।
कस्तो मिठो हो, नो संसारमै नपाइने टेस्ट क्या, अति नै मिठो। एस्पारागस,
अमुना।
अहिले
नखाने।
सानो भाँडा भएछ हौ, ठुलो बोटको धेरै
साह्रै मिठो भयो।
मिठो भयो दाजु।
आमा,
अचार खाने कि
यो अचार खोर्सानी खानु भयो।
यस्तो दामी, यो साह्रै हेल्दी हो नि त यो त,
हजुर, राम्रै भयो दाजु। हजुर
दुई चार दिनमा पनि खाइयो।
हजुर
यस्तो यस्तो चिज खानु पाइन्छ नि यहाँ आएपछि भाइकोमा।
हजुर, च्याउहरू
भुइँ भाइले फेरि खोजी ल्याउँछ चटचट पारेर।
च्याउ चाहिँ हस् हुन्छ हजुर,
ल है कान्छा बिस्तार, तपाईँहरूले सुन्नु।
हस् दाजु।
सब्जीमा
भयो भाउजू, पुग्छ सबैले।
पर्सेन्ट पिरो छ यो। दामी छ, मिठो। समयको फल हो नि त यता सिजनको।
सिजनको हाम्रो गाउँमा त सिजन सिजनको खानुपर्छ होइन।
एकदम त्यो चाहिँ हो। ए हस्, हुन्छ।
तपाईँ तरकारी खानु
तरकारी खाउँ न। लु भयो यति नै।
यही झन् दाल।
छ।